दशैं। यो कविताले किसानहरूलाई बाढीले ल्याएको पीडा भन्छ। मलाई दशैंमा नयाँ लुगा किन्न मन छ। मेरो बुवालाई नयाँ लुगा किनिदिन मन छ। मन त बुवाको खल्तीमा भएको त्यो धनलाई नै छ। मन त बुवाको खल्तीमा भएको त्यो धनलाई नै छ, जुन धनले लुगा त के, लुगा किन्न जाने पसलसम्मको गाडी भाडा नै पुग्दैन। पुग्न त आशा पुग्छ जसले निराशा लुक्दैन। गल्ती त्यो बाढीको होइन जसले बारी नष्ट गर्यो। गल्ती त्यो बाढीको होइन जसले बारी नष्ट गर्यो। गल्ती त्यतिखेर आएको आक्रोशको हो जसले अहिलेको परिस्थिति प्रष्ट गर्यो। यदि त्यतिखेरको त्यो वर्षा मरुभूमिमा भएको भए यसपालिको दशैंमा नयाँ नाना हुने थियो, प्रत्येक दिन मिठो खाना हुने थियो। अर्को महत्त्वपूर्ण कुरा, ओत लाग्नको लागि प्वाल नपरेको जस्ताको छाना हुने थियो। ओत लाग्नको लागि प्वाल नपरेको जस्ताको छाना हुने थियो। ओत लाग्ने जस्तामा प्वाल नपरेको भए बुवाले आफूलाई नयाँ दौरा सुरुवाल किन्नुहुन्थ्यो। त्यतिखेर बाढी नआएको भए आमालाई साडी किनिदिनुहुन्थ्यो। त्यतिखेर बाढी नआएको भए बारीले दशैं मनाउने खर्च दिने थियो। त्यतिखेर बाढी नआएको भए बारीले दशैं मनाउने खर्च दिने थियो। खर्च पर्याप्त नभए पनि चाडपर्वको बेलामा हर्ष दिने थियो। हर्षन हल्का कम छ, रौनक घटेको छैन। हर्षन हल्का कम छ, रौनक घटेको छैन। लगाएको लुगा पुरानो भए पनि दशैंप्रतिको माया हटेको होइन। खुसी हुन मलाई मेरो पुरानो लुगाले रोक्ने छैन। पिङ खेल्न मलाई मेरो पुरानो लुगाले रोक्ने छैन। दशैं मनाउन मलाई मेरो पुरानो लुगाले रोक्ने छैन। लुगा पुरानो छ, खुट्टामा जुत्ता छैन होला। लुगा पुरानो छ, खुट्टामा जुत्ता छैन होला। मनमा कर्तव्य छ जसले आउने चाडपर्वहरू भव्य हुनेछन्। दशैंलाई कसैले आशिषको साथ हेर्छन् त कसैले मासुको साथमा। दशैंलाई कसैले आशिषको साथ हेर्छन् त कसैले मासुको साथमा। धेरै वर्ष किसानहरूले दशैंलाई हेर्छन् आफ्नो आँसुको साथमा। धेरै वर्ष किसानहरूले दशैंलाई हेर्छन् आफ्नो आँसुको साथमा। धन्यवाद।